भए भोलि बङ्गलादेशसँग होइन, बङ्गलादेशसँग टाइट फाइट हुन सक्छ। फेरि यिनीहरूको स्पिनर खतरा छ कि फास्ट बलर।
ए
ल रेडी रोल। बुम अझै माथि।
कङ्ग्रेचुलेसन्स।
Thank you.
सेन्चुरीले चाहिँ एउटा प्लेयरलाई कन्फिडेन्स बिल्डअप गर्न कतिको महत्त्वपूर्ण हुन्छ? अपोनेन्ट स्ट्रङ होस् अथवा आफूभन्दा अलिकति विक।
होइन, अब सेन्चुरी सेन्चुरी नै होइन, अब त्यहाँ गएर खेल्नुपर्छ, रन हान्नुपर्छ होइन। अब रन हान्नलाई अब धेरै कुराहरू आवश्यक हुन्छ होइन। जस्तो टिम भए पनि अब बल हो होइन, बललाई अब बाउन्ड्रीमा अथवा रनमा परिणत गर्नुपर्ने हुन्छ। तर स्टिल अझ राम्रो गर्न बाँकी नै छ।
केही म्याचेसहरू पछि तपाईँको राम्रो पर्फर्मेन्स भएको छ होइन, यसले चाहिँ आफूलाई कतिको कन्फिडेन्ट बनाएको छ, खुसी हुनुहुन्छ?
अब अभियसली अब जहिले पनि एउटा भनौँ न, अब अन्डर अचिभर जस्तो अब जहिले 20 30 30 40मा अड्किराख्ने अब होइन, त्यसलाई अब एउटा बिगिनिङमा परिणत गर्दा आफूलाई पनि एउटा भनौँ न एउटा कन्फिडेन्ट फिल हुन्छ होइन, अब गेम बिल्डअप गर्ने कुराहरूमा। सो अब त्यो पार्टमा चाहिँ अब खुसी नै छु होइन, तर स्टिल अझ राम्रो टिमसँग अझ त्यो कन्भर्जन चाहिँ अझ चाहिन्छ जस्तो लाग्छ।
T20Iमा हाइएस्ट स्कोरर भएकोमा खुसी छ कि या त टिमले ठुलो मार्जिनमा जितेकोमा खुसी छ तपाईँलाई?
अनि टिमले अब जितेकोमा होइन, अब आफ्नो रन व्यक्तिगत रनभन्दा पनि अब पहिला टिम जित्नु नै महत्त्वपूर्ण हुन्छ होइन। अब अझ पनि अझ धेरै रनले जित्न सकिन्थ्यो होला होइन, स्टिल अझ एरियाहरू छ होइन जहाँ चाहिँ अब हामीले अझ मिहिनेत गर्नु बाँकी छ।
यो रिजल्ट चाहिँ एक्सपेक्टेड नै हो कि अझ राम्रो हुन सक्थ्यो?
अनि अझ राम्रो अब भनौँ न, अब फर्स्ट इनिङ सकिसकेपछि त झन् अब अलि अझ हामीले टाइट गर्न सक्थ्यौँ होला होइन। बलिङ र अलिकति फिल्ड अझ पनि त्यो एक्सपेक्टेसन जुन हाम्रो पहिलाको जस्तो छ त्यो चाहिँ अझ भएन, अझ बलिङ चाहिँ अझ राम्रो गर्न सकिन्थ्यो होला।
हामीले यहाँको आफ्टर सेन्चुरी सेलिब्रेसन चाहिँ यहाँको छोरीलाई डेडिकेट भन्ने बुझ्यौँ होइन, त्यो हो कि होइन?
यस अफकोर्स होइन, अब धेरै कुराहरू होइन, अब छोरी नै भएको भएर होइन अनि अलिकति इमोसनल
तपाईँ अलरेडी प्लान भन्नुहुन्थ्यो म सेन्चुरी हान्यो भने चाहिँ म छोरीलाई डेडिकेट गर्छु भनेर।
होइन। 99 नभएसम्म त मैले प्लान पनि थिएन होइन, अब 99 भइसकेपछि एन्ड then ठिक छ भन्नाले त्यसपछि चाहिँ बल्ल अनि अब भनौँ न 100को लागि गइरहेको छु भन्ने चाहिँ कन्फिडेन्ट
कतिको स्पेसल थियो यो सेन्चुरी तपाईँको लागि चाहिँ, जसको छोरीलाई डेडिकेट गर्नुभयो होइन, त्यो देखिन्थ्यो हामीले हेर्दाखेरि पनि, अलिकति एक्सप्लेन गरिदिनुहोस् न तपाईँको लागि कस्तो थियो?
होइन भने अब इमोसनल अब छोरी अब I think अब कसैको लाइफमा पनि होइन, अब कुनै पनि छोराछोरी जो भए पनि होइन एउटा इमोसनल पार्ट हुन्छ होइन। अनि I think त्यो पार्टबाट म पनि अब टाढा जान सकिनँ होइन, त्यसैले गर्दाखेरि चाहिँ I think अलिकति इमोसनल।
अब हामीले एउटा अब अगाडिको जर्नी चाहिँ कस्तो हुन्छ, हामी अझै पनि गोल्डकै लागि फाइट गरिरहेछौँ कि के छ?
अभियसली अब भोलि सबैभन्दा पहिला त भोलि मालदिभ्सको गेम नै हो होइन, इम्पोर्टेन्ट होइन, भोलि जित्नुपर्छ। त्यसपछि लास्टमा अब बङ्गलादेशसँग हुन्छ होइन। सो मेनली कन्सर्न चाहिँ भोलिको गेमलाई नै हुनेछ
यहाँ फिल्डिङ कुरा गरौँ होइन, श्रीलङ्का विरुद्ध पनि कम थियो, आज पनि कम हो, कहाँ चाहिँ के मिलेको थियो?
होइन। अब फिल्डिङ चाहिँ अब मेबी अब अलिकति कन्फिडेन्ट अब कतिजना प्लेयर्सहरूमा त्यो कन्फिडेन्ट नआएर पनि हुनसक्छ होइन। अब एउटा पार्ट चाहिँ भन्नाले फिल्डिङ पार्ट चाहिँ जहिले पनि एउटा प्लेयरले चाहिँ आफ्नो एफर्टले राम्रो गर्न सकिने हो र त्यसमा अब इम्प्रुभ चाहिँ छ होइन। अब मेबी अझ भनौँ न अझ धेरै इम्प्रुभमेन्ट चाहिँ चाहिन्छ जस्तो लाग्छ
श्रीलङ्का विरुद्ध हाम्रो फिल्डिङ नै हारको कारण बनेको छ होइन।
होइन। अब दुइटै टिमको बिचमा चाहिँ अब मेरो विचारमा फिल्डिङ नै डिफ्रेन्स थियो होइन। उनीहरूले पनि अब 15-20 रन जति फिल्डिङबाट बचायो भने हामी चाहिँ अझ साइडमा भयौँ होइन। सो फिल्डिङ अब हार हुनाले अब हुन्छ होइन, ब्याड डे होइन, तर अझ राम्रो चाहिँ हुनुपर्ने हो।
पछिल्लो समय नेपाल खेलेर चाहिँ T20 power प्लेमा त्यति विकेट आउन सकिरहेको छैन।
अब विकेट पनि राम्रै छ होइन। अब अहिले आजको म्याचमा हेर्ने हो भनेदेखि अब फेरि ब्याट्सम्यानहरू पनि त्यस्तो एट्याकिङ मोडमा थिएन होइन, उनीहरू पनि त्यस्तो थिएन। सो मेरो विचारमा चाहिँ अब अरू गेमहरूमा चाहिँ अझ राम्रो भएर बलर्सहरू आउनेछन्।
Thank you.
Thank you, thank you.
Calls that was a good catch taken. Circle area.
केमा?
तर पनि त्यस्तै भयो।
हजुर।
धोनीलाई मात्र
मलाई त्यो सिटिजनको रिपोर्ट
सबभन्दा राम्रो भएको मार्टिस हो।
राम्रो।
अनि जति राम्रो भनेको भारतमा जस्तै अलिकति लम्बा लम्बा भएर।
हजुर। हजुर।
आयो भने
153मा चलिरहेको हो पहिला, अब त्यो तिमीले उ नबनाइकन चल्दैन क्या।